सन् 2018मा सर्वाधिक कमाउने पुरुष खेलाडीहरू को को हुन् त? आउनुहोस् चर्चा गरौँ एकैछिन।
खेल संसार।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लभ स्टेसन नेपाल। कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। सन् 2018मा सर्वाधिक कमाउने पुरुष खेलाडीहरू को को हुन् त? आउनुहोस् चर्चा गरौँ एकैछिन। सन् 2018मा बक्सिङका खेलाडीले सबैभन्दा धेरै कमाउन सफल भएका छन्। अमेरिकन बक्सर फ्लोयड मेवेदर। फोर्ब्सका अनुसार उनले सन् 2018मा 27 करोड 50 लाख डलरभन्दा बढी कमाए। यसमा उनले व्यापारिक प्रयोजनबाट प्राप्त गरेको 10 करोड डलर थप्दा उनको 37 करोड 50 लाख हुन आउँछ। उनी नै 18को सबैभन्दा बढी कमाउने खेलाडीमा पर्छन्। अर्जेन्टिनाका लियोनेल मेसी सन् 2018मा सबैभन्दा बढी कमाउने खेलाडीको दोस्रो नम्बरमा पर्छन्। मेसी सन् 2018मा पारिश्रमिकको रूपमा 8 करोड 40 लाख डलर बुझे। त्यस्तै उनले 2 करोड 70 लाख डलर अनुबन्धनबाट प्राप्त गरे। मेसी पछि सर्वाधिक कमाउने खेलाडीको नम्बरमा आउँछन् क्रिस्टियानो रोनाल्डो। पोर्चुगली खेलाडी क्रिस्टियानो रोनाल्डो सन् 2018मा सर्वाधिक कमाउने खेलाडीको तेस्रो स्थानमा पर्छन्। वर्षको आधा समय रियल म्याड्रिडका लागि खेलेका रोनाल्डो अहिले इटालीको युभेन्टससँग आबद्ध रहेका छन्। उनले गत वर्ष सन् 2018मा 6 करोड 10 लाख डलर पारिश्रमिक प्राप्त गरे भने अनुबन्धनबाट 4 करोड 70 लाख डलर प्राप्त गरे। चौथो नम्बरमा सन् 2018मा सर्वाधिक कमाउने खेलाडीमा पर्छन् कोनर म्याकग्रेगर। आयरल्यान्डका म्याकग्रेगर खासमा मिक्स मार्शल आर्टका खेलाडी हुन्। उनी सहभागी हुने भिडन्त निकै विभत्स समेत हुने गर्दछ। कोनरले यो वर्ष खेलेरै 8 करोड 50 लाख डलर प्राप्त गरे। उनले व्यापारिक प्रायोजनबाट थप 1 करोड 40 लाख डलर पनि हात पार्न सफल भए। पाँचौं नम्बरमा सन् 2018मा कमाउने खेलाडीमा पर्छन् धेरैको मनमा बस्न सफल footballer Brazilian star Neymar. Neymar आजभोलि फ्रान्सेली लिग पीएसजीबाट खेल्ने गर्छन्। उनले सन् 2018मा पारिश्रमिकबाट 7 करोड 30 लाख डलर प्राप्त गरे भने व्यापारिक अनुबन्धनबाट 1 करोड 70 लाख डलर प्राप्त गर्न सफल भए। यी त थिए सन् 2018मा सर्वाधिक कमाउने खेलाडीहरूमध्येको उत्कृष्ट 5 सूची। तपाईलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? कृपया सल्लाह सुझावको पनि हामी अपेक्षा राख्छौँ। फेरि पनि एकपटक हाम्रो हौसलाको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकन पनि दबाउन नभुल्नुहोला। Thanks for watching.